यही अचार हो के, यही अचार हो हिरो अचार। मोमोलाई खतरा मिठो बनाउने अचार यही हो। मैले चाहिँ एकदमै साधारण तरिकाले बनाउँछु, बदाम र खैरो तिल हालेर। कतिजनाले भटमास र सेतो तिल पनि हाल्नुहुन्छ होइन। अनि बदाम चाहिँ पुटिट्टै भयो भने फ्लेम अफ गरेर मात्रै हाल्ने है त्यो तिल, नत्र डढेर भस्मै हुन्छ। प्यानमा तोरीको तेल सदाबहार, जिरा पटट्ट पड्काउने, अनि त्यसपछि अलिकति अदुवा अनि सिँगै लसुन अनि दुईटा मैले प्याज राखेँ। यत्तिकै काँचै फर्ल्याक फुर्लुक बनायो भने नि मिठै हुन्छ हो। यो त अचार त जे गरे नि मिठो हुन्छ क्या। टिमुर चाहिँ हाल्नु पर्यो, खुर्सानी पनि हाल्नुपर्छ। यो साने फुच्चीले गर्दा खुर्सानी हालेन, बेसार हालेँ। अनि त्यसपछि यो चेरी टोमेटो, टमाटर चाहिँ जस्तो हाले नि भइहाल्यो, नुन हालिदिने मात्रा मिलाएर होइन। अनि त्यसपछि यत्तिको फत्याक फुत्तुक भइसकेपछि चाहिँ छुट्याउनै नहुने चिज भनेको लप्सीको धुलो। लप्सीको धुलो भइसकेपछि त केही नै चाहिँदैन, तर लप्सीको धुलो छैन भने पनि कागती जिन्दाबाद। त्यसपछि पानी हाल्ने, मजाले फत्काइदिने होइन। अनि यसमा चाहिँ मैले धनियाँको डाँठ राखिदिएको क्या, पात पात त किमालाई चाहिहाल्यो। कस्तो सन्तोषी छ भने यो अचार, कस्तो सन्तोषी छ भने। अनि यो तिल र बदाम सेलाएपछि घुर्र पार्ने होइन। अनि त्यसपछि अघि फत्काको गोलभेडा सेलाइसकेपछि मिलाएर घुर्र पारिदिने होइन। पानी थोरै हाल्यो भने चाहिँ च्वाप्प चोपेर खाने अचार बन्छ। अनि पानी मस्त हालेर नुनको मात्रा मिलायो भने पनि साह्रै सन्तोषी अचार हो भने, साह्रै सन्तोषी अचार हो यो त। पानी जति खन्याए पनि हुन्छ, झोल अचार सुरुप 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 साह्रै मिठो हुन्छ, साह्रै मिठो हुन्छ। यही हो हिरो अचार। मोमोलाई असाध्यै उत्पातै मिठो बनाउने अचारै यही हो। मात्र 2 मिनटमा बनेर तयार हुन्छ। मैले चाहिँ यसरी नै बनाउने गरेको छु, पिरो चाहिँ हालेको छैन, पिरो छुट्टै अचार छ है त।